फोन उठेन भने कहाँ कोसँग के हो प्रमाण चाहियो, वरिपरि देखाऊ।
आयोजकले पहिल्यै भन्नु पर्यो नि, यहाँको प्रशासनसँग हाम्रो यस्तो मान्छे हो हैन, यहाँ जे नि हुन सक्छ भाइ, तिजका बेलामा, यहाँ रिसका बेलामा हैन।
म चाहिँ अब एउटा चाहिँ हैन यो कुरा आउँछ हैन, हुन चाहिँ ऊ चाहिँ खद्रीको थापाको छोरी हो, म चाहिँ छेत्रीको छोरी हो हैन, म चाहिँ
छेत्री हो।
तपाईँले अरूको कास नबिगारिदिन्छु है।
एउटा परिवारको छोरो हो हैन, म दमाईको छोरा हो।
हाम्रोतिरको मान्छेहरू पनि काठमाडौँ आउने बित्तिकै अनि घर गएर नेपाली बोल्छन् क्या, किनकि हाम्रोतिर त नेपाली बोल्दैनन् नि त, आफ्नै भाषा आया हुन् खाया हुन् यसरी बोल्छन् नि त हाम्रो त होइन। अनि।
एलिना चौहानको डिभोर्स भएको चाहिँ एक वर्ष चाहिँ भइ नै सक्यो। उहाँको चाहिँ डिभोर्स नभएको बेलाको अनुभव चाहिँ उहाँले सेयर गर्नुभएको छ एकदमै हैन। कतै गएर खायो भने पनि शङ्का हैन, कसैसित बस्यो भने पनि शङ्का, अलि लामो ड्युटी भए पनि शङ्कै शङ्का भन्ने जस्ता चाहिँ उहाँले गुनासो चाहिँ पोख्नु भएको थियो हैन। धेरै व्यक्तिले नसुनेको हुनसक्छ उहाँले यो भनेको कुरा, यो क्लिप देख्न सक्नुहुन्छ।
ल अलिकति फोन उठेन भने कहाँ कोसँग के हो प्रमाण चाहियो, वरिपरि देखाऊ। वाला केटी पनि हुन्छ नै, यो मैले केटाहरूलाई मात्रै दोष दिएको होइन, यो चाहिँ मान्छेमा भर पर्छ। यो चाहिँ केटी केटा भन्दा पनि मान्छेमा भर पर्छ, मान्छेको नियत कस्तो छ भन्ने कुरा। अनि यो चाहिँ जसले चाहिँ आफ्नो लाइफ पार्टनरलाई चाहिँ एकदमै धेरै बाँच्नै गाह्रो बनाउनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ हो है यो गीत छुट्यो फेरि म।
झाँक्री प्रकाश भुजेलको श्रीमती चाहिँ अहिलेको अवस्थामा मोडलिङहरू चाहिँ धेरै गर्नुहुन्छ, गरिरहनु भएको पनि छ। दुवैले पनि गीतहरू निकालेका पनि छन्। अब धेरै व्यक्तिहरूले चाहिँ उसको श्रीमती चाहिँ अराजक भयो भन्ने प्रश्नमा चाहिँ प्रकाश भुजेलले चाहिँ के भन्नुहुन्छ त, यो क्लिप देख्न सक्नुहुन्छ।
त्यो अरूको कुरा काट्ने म पर्दै पर्दिनँ।
फलानालाई ए अर्कालाई भेट किन गइस्, किन गएको, किन बोलेको, किन चाहिँ ल्यागे त्यो मान्छेको छेउमा गा, किन सँगै बसेर खा, किन फोटो खिच्या, त्यो चाहिँ मलाई बुढीको
हो त्यो त भन्ने हो नि, त्यो त माया हो नि एक हो कि होइन त, होइन? हो मलाई मन पर्दैन।
गर्नुहुन्न, केयरिङ गर्नुहुन्न?
छैन, गर्दैन। माया गर्छु त भन्नुहुन्छ तर त्यो मुखले मात्रै।
प्रकाश भुजेलको श्रीमती त अराजक हुन थाल्यो, टिकटकमा त्यस्तै खालको उच्छृङ्खल खालका गतिविधिहरू गर्न थाले पनि भनेर भन्छन् कि।
होइन। बुढीको कुरा किन लिएर आयो तपाईँले? अहिले म शीर्षै यतापट्टि छ होइन, म्युजिक भिडियोको कुरा त गर्नुभयो, अब मेरी बुढीको कुरा गर्ने छ त अहिले मेरी बुढी दौडेर आउँछ नि यहीँ।
तपाईँको म्युजिक भिडियोको कुरा आइरहेछ नि त गुरु यति बेला।
अब उहाँ फेरि माता भन्दा नि कम्ती हुनुहुन्न। अहिले यहाँ हामीले कुरा गरिरहेछौँ, उसले थाहा पाइसकेको छ किन मेरो कुरा काट्यो भने घाँटी खसखसिसक्यो। त्यही भएर मेरो बुढीको कुरा नगरौँ।
कुवेतमा चाहिँ दुर्गेश थापाको प्रोग्राममा दुर्गेश थापाले चाहिँ असन्तुष्टि जनाएका छन्, किनभने त्यहाँ चाहिँ तपाईँको उफ्रिन नपाइने, नाच्न नपाइने र बसेर हिँड्नुपर्ने, बसेर चाहिँ प्रोग्राम हेर्नुपर्ने, त्यस्तो अवस्थामा दुर्गेश थापाले भनेका छन् अब जे जस्तो भए पनि अरूको देशमा गर्नु नै पर्यो भनेर चाहिँ केही व्यक्ति जुन सञ्चालकहरू छन् उहाँहरूदेखि चाहिँ हल्का असन्तुष्टि भएर चाहिँ यो कुराहरू राख्नुभएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
आयोजकले पहिल्यै भन्नु पर्यो नि, यहाँको प्रशासनसँग हाम्रो यस्तो मान्छे हो हैन, यहाँ जे नि हुन सक्छ भाइ, तिजका बेलामा, यहाँ रिसका बेलामा हैन। चिने छैनस् भाइ मलाई राम्ररी चिन, बाटोघाटो हिँड्दाखेरि राम्ररी हिँड, छोटो रहेछ आयु तेरो छैन धेरै दिन, मेरो लाखौँमा बिग्ने पाइन्ट 500मा किन। दुर्गेश मेरो नाम मुला गाडीमा हिँड्छ, कहिलेकाहीँ त हेलिकप्टरमा नि हिँड्छ। दुर्गेश मेरो नाम मुला गाडीमा हिँड्छ, बच्चाहरूले होइन यहाँ बुढोहरूले चिन्छ। हिरो पनि भाइ म खतरा बनिदिन्छु, उडाइदिन्छु तेरो दिमागको फ्युज, को खतरा हो भनेर थाहा पाइस्, मेरो दुश्मन हेरेको हेरे गीत 10 करोड भ्युज। अब के हुन्छ खै आयोजक खै हाम्रो आयोजक कसले के हुन्छ दाइ भन्नु ल। ओके ल सबैजना बस्दिनु त नि, बसेर है त ल। ओके बसेर। अब यो पालिलाई बसेरै नाच्नु पर्ने भयो गाइस, के गर्ने, जिन्दगी यस्तै छ, कहिले बसेर कहिले सुतेर कहिले उठेर, जिन्दगी यस्तै हो। त्यो भएको हुनाले ठिकै छ, किनकि अर्काको देशमा आएछ नियम पालना गर्नै पर्यो। त्यो भएको हुनाले I'm so sorry guys भन्दै ओके दुश्मन हेरेको हेरे ट्र्याक प्लिज 1 2।
माथि रमाइलो भइरहेछ गाइस। ओके, खास चाहिँ बाहिर ओपन गर्नु पर्थ्यो कि होइन, ओपन भएको भए यस्तो मजा आउँथ्यो, मलाई मात्र थाहा थियो। ओके, दुश्मन हेरेको हेऱ्यो ट्र्याक प्लिज।
मिस पपीलाई त तपाईँले चिन्नु नै भएको होला। उहाँ चाहिँ सुदूरपश्चिमी हुनुहुन्छ र सुदूरपश्चिमको परिवेशमा चाहिँ जन्मेर अहिले हाल काठमाडौँतिर हुनुहुन्छ। तर सुदूरपश्चिममा हुनुभएको बेला चाहिँ उहाँहरू जन्मैदेखि चाहिँ सुदूरपश्चिमको भाषा बोल्नुहुन्थ्यो। उहाँको भाषा त तपाईँले सुन्नु पनि भएको नै होला। तर आजभोलि उहाँका गाउँका साथीहरू चाहिँ काठमाडौँ बस्ने र गाउँघर जाँदा चाहिँ हाम्रो नेपालभरि बोलिने नेपाली भाषा चाहिँ बोल्दा चाहिँ उहाँलाई चाहिँ अचम्मै लाग्यो। उहाँले चाहिँ यो गुनासो पोख्नु भएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
हाम्रोतिरको मान्छेहरू पनि काठमाडौँ आउने बित्तिकै अनि घर गएर नेपाली बोल्छन् के, किनकि हाम्रोतिर त नेपाली बोल्दैनन् नि त, आफ्नै भाषा आया हुन् खाया हुन् यसरी बोल्छन् नि त हाम्रो त होइन। अनि यहाँबाट नेपाली गएर नेपाली बोल्छन्, ओ के भनेको तिमीले, खै यार मलाई त थाहा नै छैन गर्छन् कि होइन। मलाई त तिनीहरूको त्यो बोली सुनेर अचम्म लाग्छ। त्यो बच्चादेखि चाहिँ त्यो सँगै स्कुल पढेको होइन, सँगै घुम्न गएको, सँगै त्यो खेलेको, अनि एकैछिनमा त्यो बिदाको बेलामा अब कसैको अब सबैको त काठमाडौँ बस्ने हुँदैन, कसैको दाइ बस्ने हुन्छ, कसैको अब त्यो मान्छेहरू बस्ने हुन्छ नि त, उनीहरू आउँथे कि त्यो म स्कुल पढ्दाखेरि। अनि उनीहरू त्यहाँ गएर नेपाली बोल्थे कि, अनि म चाहिँ अचम्म पर्थेँ, मान्छे जाने बित्तिकै भाषा नै बिर्सिँदो रहेछ, कस्तो खालको ठाउँ रहेछ भन्ने हुन्थ्यो कि। अब म अब यत्रो बसिसकेँ, म आफ्नो भाषा बिर्सिँदै बिर्सिँदैन, यो कस्तो म चाहिँ कस्तो खालको जस्तो लाग्छ कि अहिले।
सचिनका बुवा उहाँलाई चाहिँ कलौटे भनेर चिनिन्छ। उहाँले चाहिँ के गुनासो गर्नुभएको छ भने म चाहिँ दलित भएको कारण चाहिँ मलाई हेपिएको छ। कमेन्टहरूमा पनि गालीको बर्सात गरिदिएका छन् र गरी पनि रहन्छन्। त्यस्तोलाई चाहिँ उहाँले के जवाब दिनुभएको छ यो क्लिप देख्न सक्नुहुन्छ।
म चाहिँ अब एउटा चाहिँ होइन यो कुरा आउँछ होइन, हुन चाहिँ ऊ चाहिँ खत्रीको थापाको छोरी हो, म चाहिँ छेत्रीको छोरी हो होइन, म चाहिँ
छेत्री हो।
तपाईँले अरूको कास नबिगारिदिनुहोस् है।
एउटा परिवारको छोरो हो होइन, म दमाईको छोरा हो। त्यो भएको हुनाले म केही राम्रो काम गर्न खोजेँ भने मेरो खुट्टा काट्नेहरू हो कमेन्ट गर्ने, जातकै कारणले, अरू केही जात होइन।
जातकै कारणले त्यसो गरेको होला नि त।
मलाई थाहा छ अहिले पनि छ जातीय भेदभाव छैन भन्न म सक्दिनँ होइन।
तपाईँ अगाडि बढेको मान्छेहरू मान्छ नि त खान नसक्नेहरू।
म चाहिँ अलिकति अगाडि बढेको देख्न नसहनेहरूले कमेन्ट गर्ने, मैले गरी खाएको देख्न नसहनेहरूले कस्तो कुरा गर्नुहुन्छ।
आशिका तामाङ चाहिँ एकदमै रिसाउनु भएको छ यस्ता व्यक्तिहरूदेखि होइन। जुन तपाईँको सरकारी बजेटमा राखिएको त्यो रोडको साइडमा देख्न सक्नुहुन्छ एउटा मिरर राखिएको हुन्छ, जुन 360 त्यो मिररले चाहिँ त्यस्तो राखिएको हुन्छ, त्यही समेत चाहिँ चोरी गरिदिएको हुँदा आशिका तामाङ चाहिँ रिसाउनु भएको छ, देख्न सक्नुहुन्छ।
ए घुम्तीनिर भेट भयो निरा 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 ऐना चाहिँ कता गायब भयो? ऐना कता गायब भयो? घुम्तीनिर भेट भयो निरा, ऐना चाहिँ कतातिर गायब भयो? खोइ ऐना, खोइ कसको काम हो? को यो ऐना चोर पत्ता लगाउनु पर्यो।